नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। देशभर उमङ्गका साथ 2081 को सुरुवात, आन्तरिक पर्यटक स्थल भरिभराउ, राष्ट्रियतामा एक ठाउँमा उभिने दलहरूको प्रतिबद्धता, भक्तपुरमा बिस्का जात्राको रौनक।
राष्ट्रिय एजेन्डा बन्दा पनि सहकारी पीडितको मुद्दा ज्यूका त्यौं, बचत फिर्ता गरिदिन राज्यसँग गुहार, जिम्मेवार निकाय नै अनियमिततामा संलग्न हुँदा कारबाहीको दायरामा आएनन्।
डोल्पा डडेलोमा परी गम्भीर घाइते भएका तिनै बालकको मृत्यु, सरकारबाट जोखिम न्यूनीकरणको पहलै भएन, पर्यटक बचाउँदा निकुञ्जमा नेचर गाइडको गैंडा आक्रमणबाट मृत्यु।
अस्ट्रेलियाको एक मलमा एक व्यक्तिले अन्धाधुन्दा छुरा प्रहार गर्दा 6 जनाको मृत्यु, आक्रमणकारी प्रहरीको जवाफी कारबाहीमा मारिए। मृतकप्रति प्रधानमन्त्रीको समवेदना।
र एसिसी प्रिमियर कप क्रिकेटमा नेपालले कतारलाई दियो जितका लागि 211 रनको लक्ष्य। कतार पहिलो जितको खोजीमा, लगातार जित निकाल्ने लक्ष्यमा नेपाल। अब समाचार विस्तारमा। 2080 साललाई विदाई गर्दै आज नयाँ वर्ष 2081लाई स्वागत गरिएको छ। सबैले आफ्नो तौर तरिकाबाट नयाँ जोस जाँगरका साथ नयाँ वर्ष मनाएका छन्। एक रिपोर्ट।
नेपाल मात्र एउटा यस्तो देश हो जसले विक्रम सम्वतलाई आधार मानेर नयाँ वर्ष मनाउने गर्छ। 12 राशि मध्येको अन्तिम राशि मीनमा रहेको सूर्य पहिलो मेष राशिमा आगमन गरेसँगै विक्रम सम्वतको प्रारम्भ हुन्छ। चैतको 30 गते मीन राशिमा रहेको सूर्य वैशाख 1मा मेष राशिमा प्रवेश गरेपछि नेपाली नयाँ वर्ष अर्थात् विक्रम सम्वत 2081 साल सुरु भएको छ। नयाँ वर्षको अवसरमा राष्ट्रपतिदेखि प्रधानमन्त्री हुँदै सम्पूर्ण राजनीतिक दलका शीर्षस्थ नेताहरूले शुभकामना दिएका छन्। गृहमन्त्री रवि लामिछानेले त सडकमा नै निस्किएर लड्डु वितरण गर्दै नयाँ वर्षको शुभकामना आदान प्रदान गरेका छन्।
शुभकामना है तपाईँहरूलाई। बाटोमा सेफली ड्राइभ गर्नु। नमस्ते।
नयाँ वर्षका दिन जे सुरु गर्यो त्यही कार्य वर्षभरि हुने जनविश्वास रहेकाले हरेक व्यक्तिले आज गत वर्ष गरेका कामको सफलता र असफलताको मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्न योजना निर्माण एवं सङ्कल्प गर्दछन्। बिहानै मन्दिरमा गएर पूजापाठ र वर्षभरि गर्ने आफ्नो कार्य सफलताको अपेक्षा गरिन्छ। त्यसैले आज पशुपतिनाथको मन्दिर लगायत देशैभरको मठ मन्दिरमा दर्शनार्थीको ठूलो घुइँचो लागेको थियो। नयाँ वर्ष 2081 साललाई भव्य रूपमा स्वागत गरेको काठमाडौँको हरेक स्थानमा देखिएको भिडभाडले प्रश्न पार्छ। सपिङ महल, चलचित्र हल, बाल उद्यान र मनोरञ्जन स्थलहरूमा देखिएको उल्लेख्य चापले पनि नयाँ वर्ष सुरु भएको सन्देश दिएको छ। वर्षको पहिलो दिन नै पारिवारिक जमघटमा रमाउन पाउँदा सर्वसाधारणहरू पनि खुसी देखिएका छन्।
आज 2081 साल नयाँ वर्षमा बच्चाहरूको लागि परिवार सबै घुमघाम गर्न आएका छौँ। तर अरू बेलामा नि हामी मनाउँदा हिँड्ने मनाउने त गरिहाल्छौँ, तैपनि आज चाहिँ विशेष दिन भएर चाहिँ अनि परिवार सबैजना जाउँ न त भनेर अनि आएको।
यद्यपि नयाँ वर्षको अवसरमा पूर्व राजादेखि हाल देशका उच्च ओहदामा बसेका र शीर्षस्थ नेताहरूले नयाँ वर्षको शुभकामना दिइरहँदा राजनीतिक दल र नेताहरूप्रति भने नागरिकको असन्तुष्टि कायमै छ। नेपाली राजनीतिदेखि निराश बनेका जनताले नयाँ वर्षसँगै नेताहरूको सद्बुद्धि फिर्ने आशासहित स्वार्थ त्यागी जनताको हितमा काम गर्न सुझाव दिएका छन्।
अब यो 81देखि उता चाहिँ कसैको कुबुद्धि कसैकोमा नआओस्, सकेसम्म होइन, सबै मिलेर शान्त वातावरण खोजेर शान्त वातावरण के छ कसो छ हामी मिलेर बाँचौँ, रहौँ, रमाउँ, बसौँ भन्ने सबैको विचार आओस् र भगवान्ले पनि साथ दियोस्। यसै गरेर अब राष्ट्रको पनि सद्बुद्धि पलाइदियोस्, जनताको पनि सद्बुद्धि पलाओस्, रिस रागलाई पैताला मुनि खिच्ने बुद्धि आओस्।
समयअनुसार नै नयाँ वर्ष मनाउने तौर तरिका पनि फेरिँदै गएको छ। पहिले पहिले मठ मन्दिरमा गएर पूजा आराधना गरेर मनाउने गरे पनि अहिले भने आफ्नै परिवारसँग महल, पिकनिक वा कतै गएर मनाउने गरेको पाइएको छ। नयाँ वर्षले नयाँ सङ्कल्प गर्नुका साथै उत्साह र उमङ्ग छर्ने भए पनि पारिवारिक जमघट गर्ने अवसरका रूपमा पनि यसलाई सदुपयोग गर्न थालिएको छ।
नयाँ बिहानीसँगै नयाँ ऊर्जा लिएरै उठिएको हुन्छ र नयाँ साल भएपछि मेरा नयाँ प्रगतिहरू यी हुनेछन्, मेरा योजनाहरू यी हुनेछन्, अहिलेका मेरा गत वर्ष पुरा नभएका कामहरू म यो वर्ष पुरा गर्नेछु, नपुगेको ठाउँमा यो वर्ष म पुग्नेछु अथवा मेरा बच्चा बच्ची अथवा परिवारलाई यो ठाउँमा लिएर जानेछु, यो रोजगार अथवा चाहिँ अरू कुनै पेसा व्यवसाय यिनीहरूमा चाहिँ जोड्नेछु, मेरा पुरा नभएका योजनाहरू चाहिँ यो वर्ष पुरा हुनेछन्, मैले प्राप्त नगरेका सुविधाहरू यो वर्ष प्राप्त गर्ने पुर्याउनेछु भन्ने लक्ष्य राखिने स्वाभाविकै हो।
धार्मिक होस् वा प्राकृतिक, सबै हिसाबले नयाँपनको महसुस गराउने यो समयले साँच्चै नै केही नयाँपन दिएको भान हुन्छ। सुक्खा र उजाड देखिने पाखा पखेरोमा नयाँ पालुवा पलाएसँगै देखिने मनोरम दृश्यले पनि नयाँपनको आभास दिलाउँछ। विगतका वर्षमा चाहिँ यस वर्ष पनि क्यालेन्डर मात्र नफेरियोस्, देश र आम नेपालीको दैनिक जीवन पनि सकारात्मक तवरले फेरियोस्। हाम्रो पनि नयाँ वर्ष 2081 को हार्दिक शुभकामना। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।
परम्परागत रूपमा तान्त्रिक विधि अनुसार मनाइने बिस्केट जात्रा हेर्न आज हजारौंको भिड लागेको छ। भेलुखेल स्थित ल्यासिङ्गेमा शुक्रबार साँझ उठाइएको लिङ्गो हेर्न भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रे लगायत विभिन्न जिल्लाबाट हजारौंको घुइँचो लागेको छ। 55 हात लामो नाङ्लो जत्रो फेद भएको इन्द्रध्वजा सहितको लिङ्ग जात्रा हेरे मनोकांक्षा पूरा हुने, शत्रुनाश हुने, सहकाल आउने विश्वास छ। चैत मसान्तमा इन्द्रध्वजा सहितको लिङ्गो उठाउने र आज दिनभर मेला सञ्चालन गरी साँझ लिङ्गो ढालिन्छ। आज नै भक्तपुरको ददीकोट र सिरुटारको सङ्गम स्थलमा रहेको चरखण्डी मन्दिरमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको छ। चरखण्डी महादेव मन्दिरको कुण्डमा स्नान गरी महादेवको पूजा गरे शरीरका सबै रोग नाश भई काम सफल हुने जनविश्वास रहेको संस्कृति अनुसन्धानकर्ता रत्न सायमीले बताउनुभयो। हिन्दू पञ्चाङ्गमा आधारित नेपालको राष्ट्रिय पात्रो विक्रम सम्वत 2080लाई विदाई गर्दै नयाँ वर्ष 2081 सुरु भएको छ। नयाँ वर्षमा प्रवेश गर्दै गर्दा पुराना कुरालाई बिर्सँदै नयाँ जोशका साथ नयाँ कार्यको थालनी तथा नयाँ अठोट लिने गरिन्छ। यसरी नयाँ संकल्प लिँदै गर्दा अधिकांश व्यक्तिहरूले ज्योतिष शास्त्रलाई पनि विश्वास गर्ने गर्दछन्। नयाँ वर्ष 2081 साल ज्योतिष शास्त्र अनुसार कस्तो रहला त? एक रिपोर्ट।
व्यक्तिगत, पारिवारिक, सामाजिक रूपमा मात्र नभई भविष्य फलमा धेरैको चासो रहने गर्छ। हरेक वर्ष नेपाल पञ्चाङ्ग निर्णायक समितिको स्वीकृतिमा पात्रोहरू प्रकाशन हुने गर्दछन्। यसरी प्रकाशित हुने पात्रो अनुसार पनि ज्योतिषी भविष्यवाणी गर्ने गरिन्छ। ज्योतिष शास्त्रका ज्ञाताहरूले भविष्यवाणी गर्ने गर्दछन्। यसमा हरेक व्यक्तिको चासो रहने गर्दछ। नयाँ वर्ष 2081लाई लिएर पण्डित तथा ज्योतिषीहरूले विभिन्न कोणबाट भविष्यवाणी गरेका छन्। नयाँ वर्ष 2081 साल कालयुक्त नामको संवत्सर रहेको उनीहरूले बताएका छन्। साथै 2081 सालमा राजा मंगल ग्रह र मन्त्री शनि ग्रह रहेको ज्योतिषी शास्त्रले देखाएको छ।
म शनि र मङ्गल राजा र मन्त्री भए। अहिले चाहिँ कस्तो भयो भने त्यो बेला राजा शनि थिए, मन्त्री मङ्गल थिए। अहिले मन्त्री शनि छन्, राजा मङ्गल छन्। यो राजा मन्त्रीको एउटा खालको द्वन्द्व र वर्षारम्भको समयमा एउटै घरमा कुम्भ राशिमा मङ्गल शनिको घरमा छन्, मङ्गल बृहस्पतिको नक्षत्रमा छन्, शनि राहुको नक्षत्रमा छन्। मन्त्री राहु त उल्टो हो नि त। भन्दाखेरि यो एक शब्दमा अत्यन्तै अप्ठ्यारो वर्ष हो।
मंगल र शनिको संयोजन आफैमा शुभ मानिँदैन। संक्रान्ति शनिबार परेकाले पनि महामारी देखा पर्ने अशुभ फलदायी संक्रान्तिको बारका कारण उत्पादित सबै वस्तुहरूको नोक्सानी बढ्ने तथा शनि र मंगल बलियो भन्दा यो वर्ष द्वन्द्व बढ्ने ज्योतिष शास्त्रीहरूले बताएका छन्। यही ग्रह गोचरणीय प्रभावले आगलागी दुर्घटना बढ्ने, वैवाहिक सम्बन्धहरू छुटिने लगायतका घटना बढ्ने जनाइएको छ। 2081मा राजनीतिक क्षेत्रमा उतार चढावको स्थिति देखा पर्नेछ। राजनीतिक क्षेत्रमा विश्वासको संकट देखा पर्ने जनाइएको छ। खाद्यान्नको मूल्य सामान्य रहने, फलफूल तथा तरकारीको मूल्य अत्याधिक वृद्धि हुने ज्योतिषशास्त्रका जानकारहरू बताउँछन्।
राज्य सञ्चालन गरिएका र यहाँहरू जस्तै सञ्चार माध्यमबाट भन्दाखेरि जनताको नजरमा अब अलि छायामा परेका र सत्यमा लाग्नेलाई आशीर्वाद दिने वर्ष हो भने असत्यमा हिँड्नेलाई सिद्ध्याउने वर्ष हो चाहिँ भन्नु। पार्टी पार्टी बिचमा आफ्नै पार्टीभित्रको द्वन्द्व, व्यक्ति व्यक्ति केन्द्रित, भएर राजनीति अत्यन्तै तरल अवस्थामा पुगेर फेरि ठोस बनाउने वर्ष पनि।
नयाँ वर्षको भविष्यवाणी औसत रहे पनि साम्प्रदायिक तनाव केही स्थानमा देखा पर्नेछ। साथै तापमान बढ्नाले जनजीवन कष्टदायी रहने देखिएको छ। पशु चौपायामा रोगका कारण हानि पुग्नेछ। आँधीहुरी र अग्नि भय बढ्ने पनि ज्योतिषी शास्त्रीहरूको भविष्यवाणी छ।
अब बाँकी समाचार। सरकार गठन वा विस्तार गर्दा दलहरूबीच भागबण्डा सधैँ खोसाखोस हुने मन्त्रालय हो गृह मन्त्रालय। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरण फेरेपछि हानथाप गरेरै दोस्रो पटक गृहमा फर्किए रवि लामिछाने। सहकारी ठगी प्रकरणमा विवादका बीच गृह मन्त्रालयमा फर्किएका रविले छोटो समयमै भिआइपीहरूलाई कानुनी कटघरामा ल्याए र आफ्नो बचाउमा कानुनी प्रक्रिया पन्छाएर राजनीति बाटो रोज्दा थप सङ्कट थपिरहेको मात्र छैन, रवि र गृहको गतिलो निर्णय समेत ओझेलमा परेको छ। एक रिपोर्ट।
नमस्ते है, नयाँ वर्षको शुभकामना दिनलाई रोकेको मैले त। ल, नयाँ वर्षको शुभकामना है तपाईँहरूलाई।
शिरमा चट्ट कालो भातगाउँले टोपी, शरीरमा सर्लक्क दौरा सुरुवाल सुटमा ठाँटिएर सडकमा सवार सर्वसाधारणलाई रोक्दै लड्डु बाँड्ने व्यक्ति को होलान्? यहाँहरू सबैले चिन्नु नै भयो होला। कोही झुक्किनु भयो भने उनी हुन् उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने। शनिबार एका बिहानै गृहमन्त्री लड्डु बोकेर काठमाडौँको थापाथली स्थित सडकमा प्रहरी र सर्वसाधारणहरूसँग नयाँ वर्षको खुसियाली साटासाट गरिरहेका थिए। पहिलो पटक गृहमन्त्री हुँदा त्रिभुवन विमानस्थलको धावन मार्ग जाने क्रममा भिआइपी सुविधा नलिई सर्वसाधारणसँग बसमा यात्रा गरेर चर्चा बटुलेका रवि दोस्रो पटक गृहमन्त्री बनेपछि सर्वसाधारणलाई लड्डु बाँड्न सडकमा पुगेका हुन्। नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने उनको भनाइ छ।
नियम र कानुनहरू कडाइका साथ पालना हुन्छन्। नागरिकको सुरक्षामा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। लिमिटेड रिसोर्सेसमा, एकदम सीमित स्रोत साधनका बीच नेपाल प्रहरीले आफ्नो काम गरिरहेको छ, सेवामा खटिरहेको छ।
नयाँ वर्षको अवसरमा गृहमन्त्री लामिछानेले निषेधित क्षेत्र खुला गरेर ढिलै भए पनि नागरिकलाई एउटा खुसियाली उपहार दिएका छन्। गृहले काठमाडौँ सहरलाई चलायमान र क्रियाशील बनाउन पर्यटकीय गन्तव्य ठमेल दरबारमार्ग क्षेत्रलाई 24 घण्टा सञ्चालन गर्ने निर्णय पनि गरेको छ। यो निर्णयलाई पनि स्वागत योग्य भनिएको छ। युवा जोस र केही गर्ने हुटुटी भएका रविले यो बीचमा आफ्नो कामको रफ्तार बढाउँदा भिआइपीहरू कोही खोरमा जाकिए भने केही कानुनको परिबन्धमा घुँडा टेक्न बाध्य भए। अनुभव सहित दोस्रो पटक गृहमा फर्किएका रविले गृहमन्त्री बन्न साथ सुन तस्करी जाँचबुझ प्रतिवेदन कार्यान्वयन गर्दै पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनको पक्राउ, पूर्व सभामुख तथा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको पक्राउदेखि बाँसबारी जग्गा हिनामिना प्रकरणमा विनोद चौधरीको बयान लिने सम्मको ताकत देखाए। केही दिन अघि मात्र ज्यानमारा मुद्दामा फरार प्रधानमन्त्री प्रचण्डका पीएसओ भइसकेका माओवादी नेता कालीबहादुर खामको पक्राउ सामान्य विषय थिएन। लामो समयदेखि सडक सङ्घर्षमा रहेका मिटर ब्याजे पीडित, लघुवित्त पीडितहरूलाई सहमति गरेर घर फिर्ता पठाउन रवि एक हदसम्म सफल भए। यद्यपि लघुवित्त र मिटर ब्याज पीडितको समस्या पूर्ण रूपमा समाधान भएको छैन, तथापि रविको नेतृत्वमा गृह प्रशासनको पछिल्लो हरेक कदम महत्त्वपूर्ण मान्न सकिन्छ। सुशासनका सवालमा उनको प्रयास प्रशंसा गर्न लायक छन्। तर विडम्बना वाहवाही हुनुपर्ने गृहमन्त्री रवि लामिछाने सडकदेखि सदनसम्म प्रतिपक्षको लोखेटाइमा पर्दै आएका छन्। आफूमाथि लागेको सहकारी प्रकरणलाई कानुनी प्रक्रिया मार्फत सुल्झाउनुको सट्टा यसलाई राजनीतिकरण गरिँदा अवस्था झन्झन पेचिलो बन्दै गएको छ। ठुला भिआइपीहरूलाई धमाधम कानुनी कठघरामा ल्याए पनि सबैको चासोमा रहेको आफ्ना पूर्व बिजनेस पार्टनर जीवी राईलाई जोगाउँदा रवि झनै पेलानमा परेका छन्। पहिले जाहेरी नै लिएर अनुसन्धान थालेको आफ्नो मातहतमा रहेको प्रहरी संगठनलाई संसदीय समितिमा बोलाएर सफाई दिन लगाएपछि विषय थप उछालिएको छ। गृहमन्त्री रविले सत्तारूढ दलका शीर्ष नेतृत्व प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीलाई समेत सरकार छाड्ने धम्की दिएर आफ्नो बसमा पारेका छन्। फलत ओली प्रचण्ड रविका लागि रक्षात्मक बन्दै आएका छन्।
रवि लामिछानेलाई पनि आफूलाई पनि परीक्षण गराएर एउटा यो निष्पक्ष मान्छे भने प्रमाणित गर्ने यो सुवर्ण अवसर हो है। यसमा उनले खुट्टा कमायो भने नि जीवनभर यिनले आफू गृहमन्त्री हुँदाखेरि आफूमाथि छानबिन गर्न दिएनन्, यो त अधिनायकवाद भइगयो नि भन्छ। किन एउटा डेमोक्रेसीमा अमेरिकामा हुर्केर बढेर आएका मान्छे, त्यहाँ गएर परिपक्व भएर सिकेर आएका मान्छे रवि लामिछानेले चिनबाट आएका भए त म यिनले गर्दैन त्यसै स्वभावको थियो भन्थे। अमेरिकाबाट आइसकेको मान्छेले कम्तीमा डेमोक्रेटिक रूपमा मागेको कुरालाई संसदीय व्यवस्था यो समिति नबनाउने भन्ने कुरा कहीँ व्यवस्था छ त? बनाउने त कति बनाएको नजिर छ नि त। त्यसले
गृहमन्त्री रवि लामिछाने आफूमाथि लागेको दाग सफा गर्न कानुनी बाटो रोज्नको सट्टा आफूमाथि लागेको दागलाई राजनैतिक दाउपेच र सौदाबाजीमा परिणत गर्दा अपजसको भारी बोक्न बाध्य छन्। यसअघि राहदानी र नागरिकता विवादले सत्ताच्युत भएका रविका लागि अहिले सहकारी प्रकरण निल्नु न ओकल्नु बनेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
सत्ता र प्रतिपक्षको राजनीति विषय बनेको सहकारी छानबिनबाट को कसरी उम्कने भन्ने नयाँ अध्याय सुरु भएको छ। सरकार भाग्न पाएकोमा खुसी छ भने कांग्रेस बजेट अधिवेशनमा हेरौँला भन्ने रणनीतिमा छ, जहाँ कहिले काम गर्ने गृहमन्त्रीमाथिको घेराबन्दी मान्दा बेइमानीले बेइमानी विरुद्ध प्रश्न उठाउन नपाइने भाष्य निर्माणमा छन्। तर वास्तविक पीडितहरू चाहिँ यही रस्साकसीमा हराएका हुन् त। एक रिपोर्ट।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने संसदको हिउँदे अधिवेशन अन्त्य भएपछि चैनको सास फेरिरहेका छन्। सहकारीको अनियमितता र त्यसमा उनको संलग्नतालाई लिएर अब उनलाई प्रश्न गर्ने कांग्रेसको ठाउँ गुमेको छ। कम्तीमा बजेट अधिवेशनसम्म उनले यो गनगन सुन्नुपर्ने छैन। उनका समर्थकहरूलाई पनि यो खबरले खुसी नै दिएको छ। विगतमा लाज नै लजाउने गरी विभिन्न बेइमानी गर्ने कांग्रेसले इमानको कुरा उठाउन कुन नैतिकताले दिन्छ भन्ने प्रश्नको जवाब पाएको खुसियालीमा छन् उनीहरू। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सत्तारूढ ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई समेत यसले हाई सन्चो हुँदा स्वयं कांग्रेसलाई पनि आकाश नै खस्ने क्षति भने भएको छैन। तर यस्तै राजनीतिक रस्साकसीले सहकारी अनियमितताको मुद्दा डिरेल हुँदा वास्तविक पीडितहरूको भने ओठ मुख सुकेको छ। सहकारी ठगीका नायिका जीवी राई कहाँ छन् भनेर थाहा पाए पनि केही गर्न नसक्ने प्रहरी महानिरीक्षकको बोलीले नै हताश भएका उनीहरू अब अझ अनिश्चिततातर्फ अघि बढेका छन्। अनुसन्धान गरेर प्रमाण खोज्ने भन्दा प्रमाण भएपछि मात्रै अनुसन्धान गर्न सक्ने प्रहरी नेतृत्वको मानसिकता तथा गृहमन्त्रीको नाम समेत जोडिँदा आफै न्यायाधीश हुने परिपाटीले सशङ्कित बनेका उनीहरू राजनीतिक उद्देश्यकै लागि सही संसदमा मुद्दा उठिरहेको आशाबाट समेत वञ्चित बनेका छन्। फलत बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पीडितहरू निर्णायक आन्दोलन गर्ने तयारीमा छन्। सहकारीका 8000 भन्दा बढी बचतकर्ताको 1 अर्बभन्दा बढी रकम ठगिएको उनीहरूको दावी छ। जुन रकम ठगी गर्नेलाई राजनीतिक संरक्षणमा जोगाइएको उनीहरूको आरोप छ। जीवी राई र व्यवस्थापक सागर केसीलाई तत्काल पक्राउ नगर्दा आफूहरूको माग सुनवाई हुन ढिलो भएको उनीहरूको बुझाइ छ।
धेरै होइन तर 5 लाख जति मेरो खातामा पैसा छ। तर म कमाइ केही नभएको, अब श्रीमान नभएको, छोराछोरी पढ्दैछन्। यस्तो अवस्थामा 5 लाख भनेको मेरो 5 करोड जस्तो भयो।
सहकारी संस्थाको पीडित हामी धेरै कोसिस गऱ्यौँ, हामी सहकारीको पैसा फिर्ता ल्याउँछौँ भनेर धेरै धायौँ, धेरै ठाउँ ठाउँमा पुग्यौँ, तर पनि सरकार किन मौन बस्नुभयो अहिलेसम्म?
हुन पनि नेपालमै रहेका केसी पक्राउ परेका छैनन् भने उजुरी दिनेसँग प्रहरीले सोधपुछ समेत नगरेको पीडितहरूको दावी छ। यता संसदीय छानबिन समिति बने समस्या समाधान हुने गरी प्रस्तुत भएको कांग्रेस समेत सहकारी पीडितलाई कसरी न्याय दिन सकिन्छ भन्नेमा प्रश्न छैन। समिति नै बनेछ भने पनि त्यसको कार्यान्वयन गृहमन्त्रीमै पुग्ने भएकोले स्वार्थबाजी नै गृहमन्त्रीले राजीनामा दिनुपर्ने पहिलेकै उसको माग ठिक थियो, तर गाली गरे जस्तो पनि गर्ने, बार्गेनिङ पनि बढाउने उद्देश्य प्रेरित उसले आफ्ना माग बिस्तारै लचिलो बनाइरहेको छ। बरु रविलाई मात्रै हाम्रो घेराबन्दी हो भन्ने जस्तो देखिएको उसकै हरकतका कारण सहकारी पीडितहरूको न्याय दिने विषय नै बदनाम भएको छ। त्यसैलाई देखाएर रविदेखि सरकारले भाग्ने मौका पाउँदा औषधि खान नपाउने अवस्थाका पीडितहरूलाई कसरी न्याय दिन सकिन्छ भन्नेमा कुनै दल नलागेको यसले प्रश्न पारेको छ। जसले नेताहरूलाई सहकारीमा आबद्ध 73 लाख नागरिकको पीडाभन्दा उनीहरूको भोट मात्रै महत्त्वपूर्ण भएको अर्को तथ्य उजागर गर्दा उनीहरूले नेताको सम्पत्ति शुद्धिकरण भन्दै गरेको विषयान्तर र सहकारीको विषय आफूमाथिको प्रहार भएको भन्दै आफ्ना समर्थक उचाल्ने रविको बाटो समेत यसको अर्को प्रमाण बनेको हो।
अस्ति राजीनामा दिनुभएको र झन्डा हल्लाएर अख्तियारमा बयान दिन जानुभएको मन्त्रीज्यूहरूले, अरूले कसैले सांसदले मलाई थाहा भएन, त्यो त राजीनामा दियो जस्तो लागेन मलाई। सबै किसिमका नजिरहरू छन्, सबै किसिमका अभ्यासहरू छन्। समिति गठन भनेको तपाईँको विरुद्धमा कसैले जे बोल्यो बोल्ने बित्तिकै भइहाल्छ र कुनै त्यसको मेरिट चाहिँदैन र त्यसको।
को मन्त्री बन्छ, कसले सरकार चलाउँछ, आम नागरिकका लागि चासोको विषय नै छैन। जहाँ सहकारी ठगीमा को को पर्छ त्यो समेत मुख्य विषय होइन। दोषी देखिए भगवानलाई पनि कानुनी दायरामा ल्याएर पीडितले न्याय पाउनु मुख्य विषय हो। फलत उनीहरूको निक्षेप फिर्ता हुने कि नहुने भन्ने विषयले न्याय पाए कि पाएनन् भन्ने निर्धारण हुनेछ। आफूभित्रै भिडेका दलहरू जायदेथा बेचेर निक्षेप फिर्ता गर्न सक्नेलाई पनि समस्याग्रस्त भन्दै उनीहरूलाई नै फाइदा पुग्ने काम भइरहेको तर्फ सोच्न समेत चाहँदैनन्, जसले वास्तविक पीडित भने राजनीतिक स्वार्थको जाँतोमा पिसिरहेका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आम जनतालाई मर्का नपर्ने गरी न्याय सम्पादन गर्न न्यायालयलाई आग्रह गर्नुभएको छ। आज काठमाडौँको बुढानीलकण्ठ नगर अस्पतालको उद्घाटन समारोहमा बोल्दै अध्यक्ष ओलीले जनताको विश्वास घट्ने गरी न्याय निरूपण नगर्दा राम्रो हुनेतर्फ पनि अदालतको ध्यानाकर्षण गराउनुभयो। पर्याप्त सोच विचार बिना न्याय गरिए जस्तो जनताको विश्वास घट्ने खालको न्याय निरूपण नगरी अदालतको वास्तविक यथार्थलाई बुझेर न्याय दिनुपर्ने उहाँको भनाइ थियो। अध्यक्ष ओलीले व्यक्तिको अधिकार सामूहिक हितको तुलनामा गौण हुने भएकाले न्याय निरूपण गर्दा अदालतले सो विषयलाई पनि गम्भीरतापूर्वक लिनुपर्ने बताउनुभयो।
न्यायालयलाई पनि आग्रह अनुरोध के गर्न चाहन्छु भने खालि कानुनको पुस्तक मात्रै पल्टाएर न्याय गरिए जस्तो अथवा पर्याप्त सोच विचार बिना न्याय गरिए जस्तो जनताको विश्वास हट्ने गरी घट्ने गरी न्याय निरूपण अदालतले नगर्दाखेरि राम्रो हुन्छ। वास्तविकता यथार्थ बुझेर सबै पक्ष हेरेर जनतालाई, आम जनतालाई मर्का नपर्ने गरी गरे हुन्छ। व्यक्तिका अधिकार पनि सुरक्षित हुनुपर्छ, तर व्यक्तिका अधिकार साँचैको अधिकार हो कि होइन भन्ने कुरा पनि हेर्नुपर्छ। र व्यक्तिका अधिकारको कुरा गरिरहँदा सार्वजनिक स्थलहरूमा समुदायका हितहरू त्यहाँ जोडिन गए भने व्यक्तिका हित गौण हुने गर्छ।
अध्यक्ष ओलीले एमाले सरकारबाट हटेपछि विकास निर्माणको काम ओह्रालो लागेको जिकिर गर्दै अब क्रमशः अघि बढ्ने दावी समेत गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सहकारीको अनियमिततामा छानबिन हुनुपर्ने एकमात्र एजेन्डा बनाएको कंग्रेसलाई पेलेरै अघि बढ्ने बाटोमा सरकार अग्रसर छ। उसले मुद्दा उठाएको संसद नै अन्त्य गर्ने बाटोमा सत्ता पक्ष अघि बढेको छ भने रविलाई नै सत्ता फुटाउने अस्त्र तत्काल कामविहीन बनेको छ। यसले बजेट अधिवेशन कुर्नुको विकल्प नभएको कंग्रेसका लागि अब के विकल्प बाँकी छ त? एक रिपोर्ट।
कांग्रेसलाई फकाउने भन्दा गलाउने रणनीतिमा रहेको सरकारले संसद अन्त्य गर्न सिफारिस गर्ने निर्णय गरेपछि कांग्रेस के गर्छ चासो बढेको छ। यसले संसद अवरोध गर्ने कांग्रेसको रणनीति फेल भयो भने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई तत्काललाई सहज भएको छ। यो सँगै उनले अब तत्काल संसदमा उठेको प्रश्नमा अल्झिरहन पर्ने छैन भने निरन्तरको प्रश्नले हुने क्षति पनि न्यूनीकरण हुने अवस्था सिर्जना भएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नै पनि कम्तीमा एक महिना विपक्षीको गनगन सुन्नुपर्ने छैन। साथै संसद खुलाउन प्रयास नगरेको अपजस बोक्नुपर्ने पनि छैन। मुख्य कुरा त रविकै मुद्दा लिएर सडकमा जाने अवस्थामा कांग्रेस नहुँदा घेराबन्दी कमजोर बन्नेछ। यसले फुर्सदमा पुगेको कांग्रेसले रात रहे अग्राख पलाउने अवस्था समेत सामना नगर्ला भन्न सकिँदैन। जहाँ उपनिर्वाचनमा पनि केन्द्रका नेता नखटाउने निर्णय गरेको कांग्रेसले नतिजा कम देखिने भए पनि छानबिन र समितिलाई दुवै पक्षले प्रतिष्ठाको विषय बनाइरहेको भेद खुल्ने खतरा भोग्ने समेत डर छ। मुख्य कुरा त संसदीय छानबिन प्रतिवेदन कार्यान्वयन गर्ने कुरा अन्तत सरकारमै जान्छ भने त्यसको मुख्य जिम्मेवारी गृहमन्त्रीकै हुन्छ, जसलाई बर्खे अधिवेशन अघि नै रविले प्रमाणित गरे यो सत्ता राजनीतिको एउटा रूप मात्र भएकोमा समेत आम नागरिक प्रष्ट हुनेछन्। अर्थात् अहिले नै राजीनामाबाट रविमाथिको छानबिन र त्यसबाट पनि नरम भएर सहकारीमा भएका अनियमितताको छानबिनमा पुगेको कांग्रेसको आफ्नो एजेन्डा कमजोर हुने सम्भावना उत्तिकै छ। यही कारण यसलाई घेराबन्दी भन्दा जनताको मुद्दा बनाउने र त्यसलाई प्रयोग गरेर गठबन्धन फुटाउने सपना कांग्रेस नेताहरूले देखिरहेका छन्।
हैन, छानबिन समिति बनेपछि त सबै कुराको चाहिँ छानबिन गर्छ नि त, रविजीको मात्र होइन, समग्र छानबिन चाहिँ गरेर जानुपर्छ भन्ने कुरा हो। रविजी मात्र दोषी हुनुहुन्छ कि निर्दोष हुनुहुन्छ भन्ने मात्रै कुरा होइन। यो चाहिँ राष्ट्रिय समस्या, यत्रो चाहिँ सहकारी पीडितहरूले यत्रो आन्दोलन गरिरहेछन्, यत्रो धरना दिइरहेछन्, यत्रो समस्या, यो त राष्ट्रिय समस्याको रूपमा आइसकेको छ। र यो राष्ट्रिय समस्याको रूपमा उठेको कुरालाई चाहिँ सहकारीले कति बदमासी गरेका छन्।
हुन त फकिसकेका प्रचण्डले बोली फेरेको अहिलेको अवस्थामा एमाले अध्यक्ष केपी शर्मा ओली विभिन्न कारणले रविको ढाल बनिरहेका छन्, जसले आफ्नो प्रहारले गठबन्धन झन बलियो बन्ने त होइन भन्ने अर्को खतरा कांग्रेसले महसुस गरिरहेको छ। तर छानबिन समिति मात्रै बने पनि नैतिकताको प्रश्न उठाएर रविलाई केही समय भए पनि राजीनामा गराउन सक्ने आशामा कांग्रेस देखिन्छ। यसले आफ्नो एजेन्डा स्थापित हुने र रवि भड्किन सक्ने दुवै अवस्था सिर्जना हुने दोहोरो फाइदामा कांग्रेस रहनेछ। त्यस्तै आम नागरिकको मुद्दा उठाएको भाष्य समेत निर्माण हुँदा आगामी बजेट अधिवेशनमा कसरी व्यवस्था गर्छन् हेरौँला भन्ने मुडमा सो पार्टीका नेताहरू छन्। त्यतिन्जेलसम्मलाई हिउँदे अधिवेशन अन्त्य गरेर सरकार आफ्नो मागबाट भागेको भाष्य निर्माणमा लाग्ने विकल्प समेत उनीहरूसँग छ। त्यस्तै जीवी राई पक्राउ नपरेको र पीडित आक्रोशित बन्दै गएको अवस्थालाई प्रयोग गर्न सकिने आशामा समेत नेताहरू देखिन्छन्, जसले गठबन्धन नै टुटेछ भने पनि आफ्ना कारण यो समीकरण नटुटेको बहाना त स्वयं प्रचण्ड ओलीले पनि पाउनेछन्, जसका लागि कम्तीमा 100 दिन कट्नुपर्नेमा स्वयं कांग्रेसका नेताहरू देखिँदा राजनीतिक विश्लेषकहरू पनि कांग्रेस बजेट अधिवेशनमा वारपार गर्ने उद्देश्यमा केन्द्रित भएको तर्क गर्छन्।
बजेट नै असफल हुन सक्छ। बजेट बनाउने कुरा होइन कि बजेट त बनाउँछन्, तर त्यो बजेट पारित हुने बेलासम्म त जेठमा पारित हुनुपर्ने नि। यहाँ त वैशाख 15 गतेदेखि वैशाखको यो लास्ट विकतिर हुन्छ नि, त्यो बिचमा गजाङगुजुङ गरेर यो समीकरण नै गडबड हुनुपर्ने स्थितिहरू देखिन्छ। हेरौँ।
यता छानबिन समिति बनाए सरकार छाड्ने घुमाउरो धम्की दिएका रवि समेत विगतमा पुरानालाई नैतिकता सिकाएको बोलीको दबावमा छन्। अन्यथा संसद अवरोध र विपक्षीको गनगनले धेरै काम गर्न नपाएको बहाना उनका लागि फलिफाप नै बन्नेमा शङ्का छैन। यही कारण संसद अवरोध भएको पनि सत्ता गठबन्धनकै कारण दोषी भएकै कारण रवि छानबिन समितिसँग डराएको भाष्य अहिले कांग्रेसको सहारा हो। यसलाई विकसित राजनीतिक घटनाक्रमसँग कांग्रेसले कसरी ढाल्छ त्यसैमा आगामी दिनमा को पछि हट्ने भन्ने परिस्थिति निर्भर हुनेछ।
अब बाँकी समाचार। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 4 स्थित सामुदायिक वनमा आगलागीमा परेका 3 जना बालकको मृत्यु भएको छ। गत बिहिबार आगलागी घटनामा परेका 3 जना बालकको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दाहालले जानकारी दिनुभयो। आगलागीबाट गम्भीर घाइते 2 जनाको उपचारको क्रममा काठमाडौँमा मृत्यु भएको उहाँले बताउनुभयो। प्रजिय दाहालका अनुसार उपचारका क्रममा 12 वर्षीय विवश बुढा र 13 वर्षीय बसन्त बुढाको काठमाडौँमा आज निधन भएको हो। आगलागीबाट घाइते 10 वर्षीय सुलस बुढाको भने गत शुक्रबार जिल्ला अस्पताल डोल्पामा उपचारको क्रममा मृत्यु भएको हो। गाउँ नजिकैको वनमा गुची च्याउ टिप्न गएका तिनै बालक आगलागीमा परेर गम्भीर घाइते भएका थिए। चितवन राष्ट्रिय निकुञ्जमा नेचर गाइडको गैंडाको आक्रमणबाट मृत्यु भएको छ। आज दिउँसो 11:45 बजे चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन केन्द्रदेखि पश्चिम क्षेत्रको मध्यवर्ती वन क्षेत्रमा पर्यटक घुमाउन लागेका 32 वर्षीय सुभाष रेग्मीलाई गैंडाले आक्रमण गरेको थियो। गैंडाको आक्रमणबाट गम्भीर घाइते रेग्मीको उपचारको क्रममा चितवन मेडिकल कलेजमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। रेग्मी सौराहाको जंगल ओल्ड रिसोर्ट नेचर गाइडको रूपमा काम गर्दै आएका थिए। रेग्मीसँगै निकुञ्ज घुम्न गएका पर्यटक भने सकुशल छन्।
अब पालो आर्थिक समाचारको। वैशाख महिनाका लागि वाणिज्य बैंकहरूमा निक्षेपको ब्याजदर औसत 0.29% घटेको छ। वैशाखमा वाणिज्य बैंकहरूको एक वर्ष व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर 6.964% कायम हुनेछ। सञ्चालनमा रहेका 20 वाणिज्य बैंकहरूमध्ये 13वटाले चैतको तुलनामा वैशाखमा निक्षेपको ब्याज घटाएको, 3वटाले बढाएको र 4वटाले स्थिर राखेका छन्। वित्तीय प्रणालीमा पर्याप्त तरलता रहेको, कर्जा माग नबढिरहेका बेला अधिकांश बैंक तथा वित्तीय संस्थाले वैशाखका लागि निक्षेपको ब्याज घटाएका हुन्। ब्याजदर बढाउने बैंकहरूले पनि सीमान्त दरमा मात्र बढाएको देखिन्छ। चैतको तुलनामा वैशाखमा कृषि विकास, एभरेस्ट र एनएमबी बैंकले मुद्दती निक्षेपको ब्याजदर बढाएका छन् भने नोबेल इन्भेस्टमेन्ट, मेगा प्रभु र स्ट्यान्डर्ड चार्टर बैंकले निक्षेपको ब्याजदर स्थिर राखेका छन्।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा गर्मी भन्दा लोकसभाको चुनावी रापले माहौल तातिरहेको छ। सातौं चरणमा हुन लागेको निर्वाचनको सम्मुखमा कांग्रेसलाई धक्का पुग्ने देखिन्छ। तेस्रो पटक प्रधानमन्त्री हाँक्ने दाउमा रहेका प्रधानमन्त्री मोदीलाई कांग्रेसले कसरी रोक्न सक्छ भन्ने प्रश्न पनि छ। एक रिपोर्ट। लोकसभा निर्वाचनको सम्मुखमा रहेको भारतमा मुख्य प्रतिस्पर्धा प्रधानमन्त्री नरेन्द्र मोदीको सत्तारूढ भाजपा र 50 सीटभन्दा कममा सीमित भएको कांग्रेस पार्टीबीच टक्कर हुने देखिएको छ। हालै गरिएको सर्वेक्षणहरूले संसदको तल्लो सदन लोकसभामा मोदीको भारतीय जनता पार्टी भाजपा र उसका साझेदारहरूले तेस्रो पटक जीत हासिल गर्ने देखाएको छ। लोकसभाले प्रधानमन्त्री निर्वाचित गर्ने व्यवस्था छ। प्रक्रियागत रूपमा प्रधानमन्त्रीले सरकारलाई पूर्णता दिन अन्य मन्त्रीहरू चयन गर्नेछन्। सर्वेक्षणलाई मान्ने हो भने फेरि पनि यो मौका भाजपा र नरेन्द्र मोदीलाई नै मिल्ने पक्का पक्की जस्तै छ। यद्यपि दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई जेलको हावा खुवाएर आफूलाई शक्तिशाली करार गर्दै निर्वाचनमा होमिएका मोदीको चर्चा र आलोचना उत्तिकै छ। सन् 2019 को चुनावमा भाजपाले 303 सीट जितेको थियो। भाजपाले बनाएको गठबन्धन नेसनल डेमोक्रेटिक एलायन्समा रहेका दलहरूले कुल 352 सीट जितेका थिए। प्रमुख विपक्षी इन्डियन नेसनल कांग्रेस नेतृत्वको गठबन्धनबाट सन् 2024मा प्रमुख चुनौती हुनेछ। मोदीले ल्याएको घोषणापत्रमा कांग्रेसप्रति विभिन्न कुर्कत र टीका टिप्पणी रहेको छ। उसले मोदीको विरासत धान्न चोरेर ल्याएको घोषणापत्र समेत भनेको छ। भारतमा गरिबी बेरोजगारीको संख्यालाई आधार मानेर जातभावमा विभाजन गरिने मोदीको घोषणापत्रमा उल्लेख छ। तर यसमा कांग्रेसले धर्म, संस्कृति, जातमाथिको विभेद भनेको छ। मुस्लिम समुदायको भोट कांग्रेसले काट्ने विश्वासमा रहेको कांग्रेसलाई हिन्दू फकाउनु पर्ने चुनौती कायमै छ। हिन्दू धर्मको बाहुल्यता रहेको भारतमा कट्टरवादी मोदीलाई नतिजा तलमाथि पार्न भने सकस देखिन्छ। अर्कोतर्फ तेस्रो पटक प्रधानमन्त्रीको कुर्सी ताकेका मोदीलाई मुख्यमन्त्री केजरीवाल पक्राउपछि विभिन्न चुनौती खडा भएको छ। उनलाई संविधान मासेको, लोकतन्त्रमाथिको प्रहारदेखि निरङ्कुशता लादेको आरोप छ। यसले भारतमाथि अमेरिका लगायत ठूला शक्ति राष्ट्र नै तिक्तता बढेको छ। यता मोदीलाई टक्कर दिनका लागि कांग्रेस गठबन्धनमाथि गठबन्धन थपिरहेको छ। दुई दर्जन पार्टीहरू मिलेर मोदीलाई चुनौती दिन Indian National Development Inclusive Alliance India नामक गठबन्धन बनाएका छन्। चुनावमा दिवंगत प्रधानमन्त्री राजीव गान्धीको परिवारवाद हाबी भएको आरोपका बीच उक्त गठबन्धनमा रहेका प्रमुख राजनीतिज्ञहरूमा मल्लिकार्जुन खड्गे र दिवंगत प्रधानमन्त्री राजीव गान्धीका छोरा तथा दिवंगत प्रधानमन्त्री गान्धीका छोरा राहुल र छोरी प्रियंका गान्धी लगायतलाई समेटिएको छ। गठबन्धनमा दिल्लीको सत्तारूढ आम आदमी पार्टी र कैयौं महत्वपूर्ण क्षेत्रीय दलहरू पनि रहेका छन्। आम आदमी पार्टीका 3 नेताहरूलाई हालै भ्रष्टाचारको आरोपमा पक्राउ गरिएको छ। सो दलले मोदी र उनको दल भाजपाले प्रतिशोधको भावना राखेको आरोप लगाएको छ, तर भाजपाले आरोपको खण्डन गर्दै आएको छ। सायद यही कारण हो कि प्रधानमन्त्री मोदीले आफ्नो अधिकांश राजनीतिक भाषण नेताहरू इन्दिरा गान्धी, राहुल गान्धी र कांग्रेसमा केन्द्रित गरेको छ। तेस्रो पटक प्रधानमन्त्रीको कुर्सी ताकेका मोदीलाई रोक्न भने कांग्रेसका लागि फलामको चिउरा चपाउनु सरह छ। विश्वमा लोकप्रिय र शक्तिशाली कहलिएका मोदीलाई हराउन निकै कठिन छ। तर मुख्यमन्त्री केजरीवाल पक्राउपछि विश्वका ठूला पश्चिमा देशहरू तथा अमेरिका लगायत देश रुष्ट रहँदा कांग्रेसलाई फाइदा हुने देखिन्छ। योहो टेलिभिजनका लागि अन्तर्राष्ट्रिय एजेन्सीको सहयोगमा वसुधा केसीको रिपोर्ट। अस्ट्रेलियाको सिडनीमा रहेको एक व्यापारिक मलमा एकजना व्यक्तिले छुरा प्रहार गर्दा 6 जनाको मृत्यु भएको छ। घटनामा केही मानिस घाइते भएका छन्। छुरा प्रहार गर्ने व्यक्ति प्रहरीको जवाफी कारबाहीमा मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अहिले महललाई प्रहरीले घेरा हालेर राखेको छ। घटनालाई लिएर प्रधानमन्त्री एन्थोनी अल्बानिजले मृतकप्रति समवेदना प्रकट गरेका छन्।
अब पालो खेल समाचारको।
एसीसी प्रिमियर कप क्रिकेटमा नेपालले जित हात पारेको छ। ओमानको अल अमरेत क्रिकेट मैदानमा नेपालले दिएको 111 रनको विशाल 211 रनको विशाल लक्ष्य पछ्याएको कतारले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर जम्मा 178 रन मात्र बनाउन सक्यो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 21 बलमा 3 चौका र 7 छक्काको मद्दतमा 64 रन र आसिफ शेखले 52 रनको योगदान गरेपछि कतारले 211 रनको विशाल लक्ष्य पाएको थियो। कतारका लागि कप्तान मोहम्मद तनवरीले 33 बलमा 63 रन, मोहम्मद अनाफले 23, कमरान खानले 18, अदान मर्जाले 19, हिमांशु राठोडले 22 रन जोडे पनि टिमका लागि जित पर्याप्त भएन। बलिङतर्फ नेपालका दिपेन्द्र सिंह ऐरीले र ललित राजवंशी, गुलसन झाले 2-2 तथा कुशल मल्ल र अविनाश बोहराले 1 विकेट लिएका थिए। यसअघि नेपालले एसीसी प्रिमियर कपको पहिलो खेलमा मलेसियालाई 5 विकेटले हराएको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। देशभर उमङ्गका साथ 2081 को सुरुवात, आन्तरिक पर्यटन स्थल भरिभराउ, राष्ट्रियतामा एक ठाउँमा उभिने दलहरूको प्रतिबद्धता, भक्तपुरमा बिस्का जात्राको रौनक।
राष्ट्रिय एजेन्डा भन्दा पनि सहकारी पीडितको मुद्दा ज्यूका त्यों, बचत फिर्ता गरिदिन राज्यसँग गुहार, जिम्मेवार निकाय नै अनियमिततामा संलग्न हुँदा कारबाहीको दायरामा आएनन्।
डोल्पा डडेलोमा परी गम्भीर घाइते भएका तिनै बालकको मृत्यु, सरकारबाट जोखिम न्यूनीकरणको पहलै भएन। पर्यटक बचाउँदा निकुञ्जमा नेचर गाइडको गैंडा आक्रमणबाट मृत्यु।
अस्ट्रेलियाको एक मलमा एक व्यक्तिले अन्धाधुन्दा छुरा प्रहार गर्दा 6 जनाको मृत्यु, आक्रमणकारी प्रहरीको जुवाफी कारबाहीमा मारिए, मृतकप्रति प्रधानमन्त्रीको समवेदना।
र एसीसी प्रिमियर कपको दोस्रो खेलमा पनि नेपाल विजयी, कतार 32 रनले पराजित। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।